Momo. Momo roast.
ल, आज मेरो साथी मलाई भेट्नु भनेर आएको थियो क्यान्टरबरी, मेरो पुरानो साथी। उसको लागि बनाएको यो परिकार अब हामी खान्छौँ। हाई बिनु।
Hello.
ल, अब सुरु गरौँ है।
हस्, thank you so much. ल, सुरु सुरु। पहिला केबाट सुरु गर्ने? मोमोबाट?
तिम्रो इच्छा।
मोमो खाऊँ है।
तिम्रो इच्छा, तिम्रो जे मनपर्छ त्यही ल्याऊ।
पहिला। Thank you साथी।
ल, हामी सुरु गर्न ल है साथीहरू। तिमीलाई सुप यसमा हालिदिन्छु ल।
डिलिसियस मोमो। ओके, धेरै नहाल्नु ल।
ल।
मोमो दामी देखाएको छ मोमो।
हो।
अचार कति पिरो भयो होला है?
अचार मेरो विचारमा त पिरो भयो।
है, आफूले डल्ले र हरियो।
तिमीले उस भन्यो नि, के भन्छ?
खै अचार?
ए।
ए।
अचार यहाँ छ।
Thank you. भयो, ओके।
हुन्छ, ठिकै छ, ठिकै छ।
मोमोको अचारको पाडा।
कस्तो हड्डी खानु मन लाग्यो कि।
हड्डीको सुप।
तिम्रो भेनाले कस्तो हँसाउनुहुन्छ नि, के अरे, म यसरी बनाएँ कि भिडियो, अनि बिचरा अनि त्यहाँबाट खाना ल्याएर, मम के गरौँ, सुरु गरौँ कि भिडियो लिने हो भन। आयो, भिडियो बनाउने मान्छेहरूलाई पनि समस्या के बिचरा।
ल सुरु।
अब पक्का चियर्स गरौँ ल मोमो दुईजनाले। यो खाऊ न, रोस्ट पनि ल्याऊ।
ल, पहिला पहिला मोमो त खाऊँ।
पहिला मोमो खाउँ, टेस्ट लिई खाने। ऊ त्यो तिमीलाई भनेर बनाइदिएको ल विशेष गरेर।
पकौडा। ए, ओके, thank you.
अघिको मटरको पकौडा के। ल, स्वाद लिई खाउँ है त।
ल ओए।
ल, खस्यो, ठिकै छ। ल, एउटा एउटा हेरौँ मेरो दिमाग।
ओइ।
ल, मोमो पहिला चियर्स गरौँ है त दुईजनाले। ठाउँ सानो भएछ साथीहरू।
It's okay.
तिमीले चम्चाले, मैले हातले। ल।
होइन, म हातले खाने हो। ल, चियर्स।
ल, चियर्स। ल, खाएँ त।
Happy friendship day. जहिले जहिले भेट्यो त्यो बेलामा फ्रेन्डसिप।
मिठो हुन्छ है, मैले बनाएको मोमो मिठो हुन्छ नि साथी।
दामी, अचार पनि मिठो भएछ, पिरो पनि ठिक्क भएछ।
त्यति पिरो नभएको है।
ठिकै छ। आफूले डल्ले हाले भएर म त कस्तो पिरो हुन्छ भनेर सोचेको थिएँ कि, ठिक्क भएछ।
हामीहरूको फ्रेन्डसिप म बिहा भएपछि काठमाडौँ आएपछि भएको।
सधैँ
जब गर्दाखेरि हामी एउटा स्कुलमा जब गर्थ्यौँ। कुन सालमा पो आएको थियौँ म त्यहाँ भृकुटीमा?
त्यस तपाईँ 2000 भन्दा पछाडि नै हो। मिलेनियम मनाउँदा थियो उसमा, भृकुटीमा हामीले मिलेनियम मनाएको थियौँ नि।
थियो कि क्या हो?
थियो।
बाबु 1999को भनेपछि 91, 92तिर आयो होला म। बाबु 18 महिनाको जस्तो थियो कि।
ए ए।
प्ले ग्रुपमा 2 वर्षको पनि पुगेको थिएन। अनि मलाई बेसरी कराउनु भएको थियो कि मम्मी र सासूमाले क्या, तिमीहरूलाई पैसाले नपुगेको भनेर। म त छुनामुनामै जान्थेँ नि त। मलाई त त्यो बच्चा ठुलो भएपछि त्यहाँ नर्सरीदेखि थियो नि त, प्ले ग्रुप थिएन नि त।
मैले सुनेको थिएँ त।
अनि अनिताले ठ्याक्कै भन्यो कि प्ले ग्रुप छ त्यहाँ आऊ, हाम्रो नानु पनि त्यही हो भनेर भन्यो नि त। अनि त्यहाँबाट प्ले ग्रुप रहेछ।
माथिको स्कुल हिँड्दा थिएन है आफू, तल आइसकेपछि है।
हो।
भनेपछि मिलेनियम पछाडि हो।
हो,
किनभने हामीले मिलेनियम माथि मनाएको।
माथि मनाएको। उसके सुपमा तिमीलाई ठिक्क भयो होला, मलाई त सुपमा नुन कम्ती भएको, तिमीलाई ठिक्क भयो।
म त ठिक्क छ सबै। म त मोमो र अचार मन पर्यो
सुप पनि मन पर्यो भनिदेऊ है।
त्यसको टेस्टले। दामी छ सुप पनि।
झोलिलो भन्थ्यौ नि तिमीले, यस्तै हुन्छ नि भुरभुरेको मोमो।
मोमो बिजनेस गर उ गरेर राम्रै त्यो के अरे।
फ्रोजन गरेको त अनि फ्लाप भयो।
फेरि गर्ने, हार खानु भएन नि त।
अब आउँदैन आजकल।
हार मान्नु हुँदैन क्या।
ल अहिले म डाइरेक्टली तिमीसँग के प्लानिङ नगरिकन मेरो युट्युबको साथीहरूसँग है, साथीहरूको युट्युबको साथीहरूको अगाडि अब खाँदै के कप्प कप्प खाने साथीहरू कुरा पनि गर्छु है बिनुसँग। तिमीलाई म एउटा प्रश्न सोध्छु कि तिमीले त्यो प्रश्नको जवाब चाहिँ नि केही नमिलाइकन जस्तो त्यस्तै जवाब देऊ है, केही मिलाउनु पाउँदैनौ नि त्यसो, के जे तिम्रो मनमा जे छ त्यही भन्ने क्या प्रश्न के है।
ए ओके, ल ए ल ल बस, ओके
के भने नि अब तिमीले मलाई चिनेको कति भयो नि त होइन, थुप्रै भयो नि त।
हो नि।
मेरो तिमीलाई मनपर्ने होइन, तिमीलाई मनपर्ने एउटा राम्रो बानी भन त
फ्रेन्डली, एकदम फ्रेन्डली हुनुहुन्छ सबैसँग, जस फ्रेङ्क भएर साथी साथी बनाउन जान्ने, पोलाइट, सबभन्दा चाहिँ फ्रेन्डली नै हो, सबैसँग फ्रेन्डली हुनुहुन्छ।
है। Thank you. तर मलाई सबैले त्यही भन्छ, तिमीले भनेको नै सबैले त्यही भन्छ कि मलाई, कति फ्रेङ्कली छ र कस्तो भनेर भन्छ कि। तर म पनि त्यस्तै खालको छु कि कहीँ गयो भने पनि चुपचाप भएर बस्न सक्दिनँ, छिट्टै बोलिहाल्नु मन लाग्ने, जो जोसुकै होस् नि साथी बनाइहाल्नु पर्ने त्यस्तो खालको छु स्वभाव हुने।
फ्रेन्ड, छिटो साथी साथी बनाउन जान्ने। म त्यस्तो छैन नि त, म जस्तोसँग साथी बनाउनुलाई त एकदम मेहनत गर्नुपर्छ।
तिमी छैनौ, गाह्रो हुन्छ, गाह्रो हुन्छ तिमीसँग, गाह्रो हुन्छ।
म त एकदम
यस्तो हो नि त बिनु, तिमीसँग पनि भिरकुटीमा हामी आउँदा आउँदा हामी छिट्टो साथी भएको पनि होइनौँ नि त, हामीहरू पछि पछि नै भएको हौँ नि त हामी त साथीहरू पनि।
हो नि, हो नि। त्यही भएर म एकदम साथी बन्नलाई टाइम लाग्ने खालको मान्छे हो। त्यही पनि म जस्तोसँग त साथी बनाउन सक्नुभएको छ भनेपछि त फ्रेन्डसिप बनाउने शक्ति भएको मान्छे हुनुपर्छ।
त्यो भयो एउटा होइन। Thank you. ल अब फेरि अर्को प्रश्न सोध्छु होइन साथीहरू, सोध्छु, बिनुले सही उत्तर दिनुपर्छ ल।
ओके, ल ल, ओके, के क्विज है क्या?
ल अब त्यस्तै हो नि त। अनि राम्रो त्यही त्यसको अब यति मिठो खानेकुरा खुवाउँदै अब उपहार त लिनु पर्यो नि।
Okay, go ahead.
अब अर्को कुरा, मन नपर्ने कुरा के छ मेरो?
मन नपर्ने कुरा अहिलेसम्म मन नपर्ने कुरा चाहिँ भइसकेको छैन। अब अहिलेसम्म भेटाएको छैन मन नपर्ने कुरा चाहिँ है, साँच्चीकै भन्नुपर्दा छैन, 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 अनेस्टली छैन।
हुन्छ नि मन नपर्ने कुरा पनि तिमीलाई सम्झाइदिन्छु म,
ल भन्नु त।
तिमीले हाँस्छौ मैले भन्यो भने।
अँ, भन्नु त के?
छिट्टो रिसाउने
होइन, मैले त रिसाएको देखेको छैन आफू त, साँच्चीकै हो।
हो र?
म रिसाएको, मैले त रिसाएकै देखाएको छैन। अब त्यो भेनासँग रिसाउने कुरा छुट्टै कुरा हो होइन, तर साथीहरूसँग रिसाएको देखाएको छैन भाइ मैले।
तर मलाई छिट्टो रिसाउँछ भन्छ कि कसै कसैहरूले चाहिँ नि कि।
होइन, छैन, छैन। होइन, घरमा आफ्नो उसँग रिसाउनु, के अरे परिवारसँग कुनै बेलामा ठसाठुसी हुने कुरा छुट्टै हो, तर साथीहरूसँग कुनै पनि साथीसँग रिसाएको देखाएको छैन मैले।
तिमीले देखेको छैनौ त्यो त।
अँ अँ
छैन, अब बुढेसकाल लागेर पनि होला सायद।
छैन, के बुढेसकाल भन्नु, अहिले बुढेसकाल लाग्छ र? लागेको छैन। मान्छे सधैँ एनर्जेटिक हुनुपर्छ, बुढेसकाल लाग्यो भन्नु हुँदैन क्या।
यो चाहिँ त्यहाँ बहिनीहरूले भनेको सुन्यो नि, एभ्री ग्रिन मेरो दिदी भन्दै कराउँथ्यो नि सबैजना कि, त्यस्तै भन्छ कि उनीहरू है, जहिले ए दिदी के खानुहुन्छ भन्छ कि बहिनीहरू, के खानु नि चुप लाग है भनेर।
हो त, हो त। एक्टिभ छ अहिलेसम्म सबै कुरामा, त्योभन्दा बेसी के चाहियो? काम गरिरहेछ। बुढाबुढी भनेको चाहिँ अब ल मैले त के पनि गर्न सकिनँ, म चाहिँ घरमै बस्छु अब भन्ने टाइपकोहरू चाहिँ बुढाबुढी भन्नुपर्छ होइन।
त्यो तिमीहरूको माया भाइ
अहिलेसम्म त आफू ठिक छ, यति त यति energetic.
जे होस् हामी ल thank you मेरो कुरा प्रश्नको सही उत्तर दिएकोमा। मेरो नराम्रो खोट पनि केही छैन भनिदिनु भएकोमा।
होइन, खोट अहिलेसम्म देखाएको छैन है मैले चाहिँ खोट। अब मान्छे हो, 100% पर्फेक्ट त हुँदै हुँदैन कुनै पनि मान्छे। आफूले आफूलाई उ गर्दाखेरि चाहिँ सबै मान्छेमा एउटा न एउटा अवगुण त हुन्छ होला, तर तपाईँमा चाहिँ अवगुण देखाएको छैन है। मेबी 100% नै हो क्या हो। 36 लक्षण, कति लक्षण रे? 36, 36 36
32 चढाइ 36 पुऱ्याइदियो यार तिमीले त।
32 लक्षणले युक्त।
कहिले आउँछ अब? छिटै आऊ है।
क्यान्टरबरी, क्यान्टरबरी त्यस्तो टाढा होइन, टाइम मिल्यो भने आइहालिन्छ।
उता कहिले जाँदैछौ?
अगस्तमा होइन एमएससी।
ए त्यहाँ चाहिँ अहिले टिकट भइसकेको छैन, तर most probably like end of August, end of अगस्तमा गएर एक हप्ता मात्रै हो हलिडे। कहिलेकाहीँ चाहिँ एक्लै पनि हलिडे मनाउनु पर्दो रहेछ भन्ने कुराहरूको ऊ भयो अहिले। पहिला पहिला चाहिँ सधैँ अब बच्चाहरू छ, बच्चाहरूलाई लिएर जाउँ भन्ने हुन्थ्यो। अब चाहिँ यसो बच्चाहरू ठुलो भएपछि चाहिँ ओहो मैले पनि गर्नु पर्दो रहेछ आफै जस्तो लाग्यो। लास्ट मन्थ बाबु पनि आफै गयो नि त हलिडे। त्यसपछि मैले पनि विचार गरेँ, ए बच्चाहरू ठुलो भएछ अब हामी पनि आफ्नो गर्नु पर्दो रहेछ, नभए त टाइमले वेट गर्दैन भने जस्तो फिल।
यही टाइममा त नि खास भनौँ भने अब घुम्ने फिर्ने भनेको होइन एउटा आफ्नो।
टाइमले वेट गर्दैन होइन, यही समय फेरि आउँदैन जस्तो लागेर के।
मेरो र भेनाको तिम्रो भेनाजुको डिस्कस हुने कारण पनि त्यही नै हो नि। अब कतिपय कुराहरूमा एकदम वरि गर्ने बानी पहिलेदेखिको बानी हो कि भेनाजुको चाहिँ वरि गर्ने बानी चाहिँ कस्तो भनेपछि पहिला म नेपालमा हुँदाखेरि पनि अब स्ट्रेकहरू भयो भने पानीहरू पनि पऱ्यो भने पनि है एकदम उहाँलाई पिर पर्ने कि ओहो घरको अगाडि पानी जम्यो होला, तिमीहरू कसरी हिँड्दैछौ, ग्यास पाएन होला, तिमीहरूले कसरी खाँदैछौ भन्ने त्यस्तो खालकोहरू पनि अहिलेसम्म पनि त्यस्तै खालको कुराहरू गर्नुहुन्छ कि। अब नेपालमा बस्नेहरूले त गरिहाल्छ नि, हामीले पनि गरिरहेको थियौँ, गरिरहेको छ त्यो भनेर कुराहरू त्यस्तो हुन्छ कि।
त्यही त।
अनि अहिले पनि त्यस्तै भनेर घर किनेछौँ, यत्रो मोर्गेज छ, बुढेसकाल लगाइसक्यौँ, अब केही भएन भने चाहिँ के गर्ने होला मामु यस्तो उस्तो भनेर त्यही कुरा हुन्छ कि हाम्रो चाहिँ नि। हाम्रो बुढाबुढीको झगडा भनेको त्यो अरू किसिममा हुँदै हुन्न भाइ, यस्तै किसिममा मात्रै हुन्छ कि डिस्कस भनौँ न झगडा भन्नाले।
यस कुराहरूमा चाहिँ अब त्यही हो, प्रेजेन्टमा ह्याप्पी हुनुपर्छ, फ्युचरलाई चाहिँ अब हुन्छ, जे जे हुन्छ हुन्छ,
हो त नि त।
राम्रै राम्रै हुन्छ होला भनेर सोच्ने। कसैले पनि देखाएको छैन नि त फ्युचर।
त भोलि के हुन्छ कसले देखाएको छैन, म त त्यही भन्छु क्या साथी। अब प्लानिङ भनेको कुरा तिम्रो र मेरो यो प्लानिङ कहिले देखेको भन त, भेट्ने है भन्ने प्लानिङ हाम्रो त धेरै महिना अगाडिको कुरा हो नि त यो त।
त्यही भएर त्यही त हो नि। हो नि,
अब केही हुनु छ भने चाहिँ नि भइहाल्छ कि, त्यसको केही प्लानिङ नै हुँदैन कि।
भइ त हाल्छ। त्यही भएर मेरो त पहिल्यैदेखि प्लान गर्दिनँ के, स्टेप बाई स्टेप जे जे आउँछ त्यही त्यही गर्दै जान्छु क्या म चाहिँ। ठिकै पनि लागिरहेको छ लाइफमा।
हो, इन्जोय भइरहेछ होइन यतिको लाइफमा। अब काम भन्ने कुरा त गर्नुपर्छ, हातखुट्टा बलियो होस् होइन, बिमार नहोस्, काम गरेरै खानुपर्छ खानु सबैले। तर यतिको हाम्रो लाइफमा चाहिँ नि नराम्रो भन्नु मिल्दैन के होइन, यतिको सुखै राम्रै चलिरहेको छ, राम्रै छ भन्ने।
ठिकै छ, चलिरहेको छ। सबैको कसैको लाइफ हाम्रोभन्दा राम्रो होला, बेटर होला, कसैको हाम्रोभन्दा वर्स होला होइन।
आफ्नोमा सन्तुष्ट हुनु पर्यो।
हामी चाहिँ एकदम, म चाहिँ खुसी छु आफ्नो लाइफमा, ह्याप्पी छु, मलाई केही कुरामा पनि कम्प्लेन छैन।
पाकेछ है रोस्ट पनि मजासँग।
दामी भएछ रोस्ट पनि, दामी भएछ।
यो पकौडा खाउ न, मैले पकौडाको रेसिपी राखेको छु भाइ, मैले त्यो पनि युट्युबमा राख्ने हो।
के हाल्नुपर्छ रोस्टमा? ए हो,
राखेको छु कि मजासँग बनाइराखेको छु। के भन्यौ?
रोस्ट पनि दामी भएछ, रोस्ट दामी भएछ।
त्यो रोस्टमा पनि के पनि राखेको होइन साथी, त्यही मसलाहरू अनि त्यही अदुवा लसुनको पेस्ट अनि त्यो अलिकति हल्का भिनेगर, सोया
ए भिनेगर हाल्नुपर्छ, सोया सस।
अनि त्यो बिबिक्यू मसला कि पाउडर छ कि एउटा यत्रो, त्यो हालिदिएको। अनि तिमी माथि जाँदाखेरि पहिला मुछेर फ्रिजमा राखिदिएको थिएँ क्या, फ्रिजमा पायो नि त।
म्यारिनेट गरेर राखेँ।
तिमीलाई ठ्याक्क मन नपर्ने छ कोइलामा उस गरेको, मलाई चाहिँ वेदर नराम्रो भयो भनेर क्या
मलाई मन नपर्ने भन्दा पनि मलाई सुट हुँदैन क्या मेरो।
त्यो कोइलले।
त्यो कोइल चाहिँ मलाई सुट नहुने रहेछ। पहिला पहिला खाएर हेरे हो, मलाई सुट नहुने क्या जहिले पनि।
यो पकौडाको रेसिपी मैले राख्छु है साथीहरू, यो के को पकौडा भनेर नि हेर्नु होला मेरो युट्युब च्यानल।
मटर के को, मटरको होइन?
केराउको क्यामेरा पनि हेर है बेला बेलामा त्यहाँ मेरो साथीहरूलाई,
साथीहरूलाई,
मेरो साथीहरूले हेर्छ नि त त्यहाँनिर क्यामेरा, युट्युबको साथीहरू।
युट्युबको साथीहरू।
तर युट्युबको साथीहरू भन्नु मात्रै बिनु कस्तो हुँदो रहेछ भने नि, अब म युट्युबमा लागेको थुप्रै वर्ष भयो नि त होइन। अनि लाइभ भन्ने एउटा आउँछ के, अनि त्यो प्रिमियर लाइभमा बस्दाखेरि अनि हामीले च्याटिङ गरेर कुरा गर्छौँ होइन, त्यहाँ पुरा मेसेज लेखेर के। अनि त्यसरी बस्छौँ प्रिमियरमा, त्यहाँ बस्दाखेरि च्याटिङ गरेर कुरा गर्दाखेरि लाइभमा कुरा गर्दाखेरि कस्तो फिल हुन्छ भने नि, त्यो चिनिरहेको मान्छे हुँदैन, त्यो पहिल्यैदेखि भेटिरहेको मान्छे के, त्यस्तै फिल हुने भाइ। कतिजना भाइहरू छ बहिनीहरू छ होइन। अब म त एक प्रकारले त यो युट्युबमा त सिनियर जस्तै छु कि। अनि अब अहिले त म त कति भयो नहिँडेको नि, पहिला पहिला हिँड्दाखेरि त भर्खर भर्खर सुरु सुरुमा हिँड्दाखेरि त के, म रहर दिदी त मेरो युट्युब च्यानलमा तिमीलाई तेरो म छुच्ची छैन भनेको त्यही हो, म त रहर दिदी त युट्युब च्यानलमा त छुच्ची दिदी हो के।
ए हो र।
छुच्ची दिदी भनेर पनि कस्तो भनेपछि मैले भाइ बहिनीहरूलाई के भन्थेँ भने, म हँसी मजाक गर्नुपर्छ होइन, हँसी मजाक गर्नु, त्यसको तर सीमा राखेर गर होइन, अरू जस्तो नछिल्ल नबोल। च्याटिङ भनेको कुरा, बोली भनेको कुरा यो चाहिँ संसारभरि सुन्ने कुरा हो होइन। त्यस कारण चाहिँ नि अब हामी त परिवार भएको मान्छे हो होइन। अब तिम्रो भेनाले पो केही भन्नुहुन्न मलाई, म स्वतन्त्र प्रकारले युट्युबमा यसरी च्याटिङमा बस्छु, लाइभमा बस्छु, बोल्छु, यसरी बनाउँछु।
बोल्छु।
तर कतिपय घरमा त श्रीमतीहरूलाई त एलाउड छैन नि, एउटा फेसबुकमा फोटो राख्न एलाउड छैन, फेसबुक बनाउन पनि कति मैले देखेको छु एलाउड छैन, म पनि बनाएन त पनि नबना भन्ने छ यहाँ साथीहरू होइन। अब सोसियल मिडियामा आउनु भनेको त सानो चान्चुने कुरा होइन कि। अनि उसले चाहिँ नि अब त्यो युट्युब भनेको त फेसबुक र भाइबरमा फोटो हालेको जस्तो होइन नि त, अब दुनियाँले हेर्ने कुरा हो नि त। त्यसमा अब राम्रो कमेन्ट पनि आउँछ, नराम्रो कमेन्ट पनि त्यसलाई एक्सेप्ट गर्न म सक्छु भनेर अब त्यो मनमा राखेपछि बल्ल उस गर्ने हो नि त। अनि गर्दा मैले त्यही भनेर चाहिँ अब भाइ बहिनीहरू यसो कमेन्टहरू लेख्दा के गर्दा अलि अब भर्खर भर्खरको भाइ बहिनीहरू चाहिँ अब म त अब बुढी भइहाल्यो, अनि उनीहरू चाहिँ अलिकति चञ्चल शब्दहरू होइन गर्दाखेरि चाहिँ नि म चाहिँ खबरदार गरिहाल्ने खालको के, बढी होइन है, मजाक होइन है, हामी पनि छौँ है भनेर खालको गर्दाखेरि चाहिँ नि अनि कोही कोही बेला म ड्युटीहरू हुँदाखेरि उनीहरूले चाहिँ नि त्यस्तो लाइभमा प्रिमियर राख्दाखेरि चाहिँ नि उनीहरूको त्यस्तो त्यस्तै कुरा आयो भने चाहिँ रहर दिदीलाई फोन गरेर बोलाउँ खालको के, रहर दिदीलाई खबर गरौँ भनेर चाहिँ त्यस्तो खालको कुराहरू हुने रहेछ कि।
ए
अनि पहिला पहिला साह्रै मजा रमाइलो हुन्थ्यो कि। जाओस् एक प्रकारको सबैले रेस्पेक्ट खालके के भनौँ न, दिदी भन्ने खालको एउटा दिदी रहर दिदी रहर दिदी भन्छ, दिदी त के हजुरआमै भनेर सुहाउने बस्दै नि।
राम्रो।
अब सौगातहरूको उमेरहरूकोहरू छ भाइहरू बिचरा, अनि मेरो छोराहरूको उमेरको, अनि आफू पनि त्यस्तै 20-22 वर्षको उमेरले बिहा गरेको भए त नाति नातिना हुँदो रहेछ त, हुन्छ नि त त्यस्तो नि।
ए ए त्यही त हो। अब यो लास्ट ट्राई गर्छु, भयो मलाई त।
कति रिस उठ्छ यस्तो बनाएर भयो भन्छ। यो चाम्रे पनि चाख है, यो चाम्रे अरे जिरा पुलाउ, तर यसमा मैले उस हाल्यो क्या आज,
उयो पुलाउ, जिरा पुलाउ के हाल्यो?
बेसार नहाल्नु पर्ने, मैले नुन हाल्छु भनेको त बेसार हालेछु, सेतो राम्रो हुन्थ्यो है जिरा पुलाउ त।
मिठो भएको छ पकौडा,
तिमीले कस्तो मिठो गरेर खाइदियो कि सबै चिजहरू।
दामी छ पकौडा पनि कस्तो मिठो।
यस्तो मलाई त यस्तो थाहै नै मनपर्छ पै विङ्स भन्दा त।
ड्रमस्टिक मैले पनि खाएँ।
म त पाक्दैन कि लागेको के, कोही कोही बेला त म त बोइल गर्छु बिनु,
मैले देखाएको छु।
बोइल गरेर अनि पानी फालेर पछि बल्ल फ्राई गर्छु के।
अनि पछि फ्राई गर्छ। हो त्यस्तो देखाएको छु मैले गरेको।
तर तिमीलाई मैले अघि त्यो रातो छ कि छैन हेर त साथी, त्यहाँ कस्तो खुनको रातै हुन्छ कि।
होइन, यो त पुरै पाकेको थियो अघि मैले टेस्ट गरेँ।
मधुर आँसमा बनाएको थिएँ नि त मैले।
दामी भएको। नेपालको पार्टी याद आयो। नेपालको हरेक पार्टीमा रोस्ट हुन्छ नि प्रायः जसो
त्यही त एक प्रकारको रमाइलो थियो हाम्रो भृकुटीमा पनि।
फ्यामिली ग्यादरिङ।
पछि त्यहाँको दिदीहरूले आयो, दिदीहरूले कुरा गर्नुहुन्थ्यो, बिनु टिचर सबैले निस्किनु भयो, त्यस तपाईँहरू गुठो निस्किनु भयो। त्यसपछि त रमाइलो भएन, कति रमाइलो हुन्थ्यो साउनमा। तपाईँले कति साउनको उसहरू चाहिँ खुब याद गर्थ्यो कि दिदीहरू कुरा गर्नुहुन्थ्यो कि साउनमा तपाईँले त बाफ्रे मैले कति कराउँथेँ नि, हरियो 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 सबैलाई हरियो रातो पिरो रातो पिरो भन्ने चुडा सबैले भन्थ्यो नि, कराउँथेँ नि।
है चुरा लाउने, आफूले लिएर आउने सबैलाई। बिचरा सुमन टिचरले सबैलाई ल्याइदिनुहुन्थ्यो नि।
अनि सरहरूले बिचरा अर्को सरले हामी नै भन्थ्यौँ नि फेरि उनीहरू क्या, हामी के लाउने भन्ने।
जस्ट भृकुटीमा हामीले कलिगहरूसँग कसरी गर्नुपर्छ भनेर सिक्यौँ। एकदम सबैजना फ्रेन्डली, सबैजना राम्रो है।
भृकुटीले गर्दाखेरि हामीले आफ्नो जीवन धान्ने उपाय पनि धेरै म्याडमहरूले जे होस् एकदम उस गर्नुभयो कि अहिले हामीले यहाँनिर मोन्टेसरी मोन्टेसरी भनेर जुन हामीले गरिरहेको थियो, त्यो त टोटली भृकुटीमा थियो के, थियो पहिल्यै थियो कि त्यसलाई अलिकति उपयोग गर्न मात्रै उस तरिका मात्रै नपुगेको के।
धेरै कुरा सिक्यौँ हामीले। पहिल्यै थियो नि, हो नि, हो। तरिका पनि पुगेकै हो, उहाँहरूले जे गर्नुभएको त्यो पर्फेक्ट थियो, त्यस्तो केही पनि।
तर यस्तो होइन बिनु, तर समय अनुसारको त्यतिखेर नै म्याडमहरूले त्यस्तो गर्दाखेरि तर एउटा दुईवटा टिचर ट्रेनिङ नै गराउनु पर्ने एकदम राम्रो हुन्थ्यो कि झन्।
तर बेला बेलामा पठाउनुहुन्थ्यो नि के त हामीलाई कहाँ, अनिता र म पनि त गएको थिएँ नि।
जान्थ्यो हो हो हो, जस्तै अब पछि गरेर मोन्टेसरी भनेर खुल्यो नि, त्यस्तै हामीले मोन्टेसरी भनेर खोल्न मिल्थ्यो कि त्यो स्कुललाई।
हो, राम्रो
तर साह्रै माया गर्नुहुन्थ्यो भाइ, त्यस्तो स्ट्रिक्ट स्कुलमा पनि म्याडमहरूले त पो मलाई त्यस्तो छुट्टीहरू दिने, यता दिने उता दिने भन्ने विषयमा त कहिले पनि उस गर्नु भएन।
एकदम राम्रो।
त्यो रिजाइन लेटर दिने बेला पनि मलाई एकदम याद छ, त्यो पुल के त्यो नर्सरी र यताकोमा त्यो सानो पुल थिएन, याद छ? पोखरीको छेउमा यस्तो काठको पुल के। अनि तर म ठ्याक्कै टिफिन टाइममा म्याडम ठुलो टिचर त्यहाँ घुम्नुहुन्थ्यो नि, यसो घुम्दै हुनुहुन्थ्यो। अनि म्याडम त्यहाँ चाहिँ जाम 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 दगुर्दै दुईजना गयौँ है। अनि म्याडमले अच्छा के कसले टिचर भन्दै आउनुभयो।
यहाँ यो चाहिँ युज गर न।
अनि बता अनि हामी रिजाइन लेटर दियौँ नि दुईजनाले है।
है बिचरा।
अनि त्यहाँबाट यसो हेर्नुभयो, अनि त्यहाँपछि कसरी तपाईँहरूले एक्कासी यसरी सोच्नुभयो भनेर भने कि। अनि समय छ म्याडम, अलिकति यहाँ समय छँदैछ, हामीले छिट्टै उसको त गरेको छैनौँ अहिले त, खालि एउटा प्लानिङ मात्रै अनि गरेको त ठिकै छ, राम्रो हो। त सबिना बिनुले पनि राम्रो भइरहेको छ, वुमेन टिचरमा टिचर राम्रो भएको छ, तर तपाईँहरूले एकचोटि शीतल माइन्डमा सोच्नुहोस् है भनेर भन्यो क्या बिचरा।
राम्रो है उहाँको एडभाइस राम्रो दिनुहुन्थ्यो, कहिले पनि लाइक ऊ थिएन।
तर हामीलाई त एकदम माया गर्नुहुन्थ्यो। यो खाउन साथी अलिकति थोरै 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 चाखिदेऊ न, थोरै चाखिदेऊ न।
नै म त्यो चाहिँ अब राइस चाहिँ नखाऊँ भनेको। Thank you. कति थरी बनाएको, यस्तो धेरै थरी बनायो भने त।
तरकारी के को थेरो छोरी हो?
मोमो अलिकति बाबुले लैजाऊँ,
दिन्न
मलाई मनपर्छ, लान्छु, आफै झिकेर लान्छु।
दिन्न, मैले अघि सोचिसकेको छु नि।
देख्यो आमा भने जस्तो हुन्छ। आफूले खाइरहेछ भने बच्चाले मन पराएको, बच्चाले चाहिँ बच्चाले पनि मन पर्थ्यो जस्तो लाग्ने क्या मलाई।
मैले अघि सोचिसकेको थिएँ क्या। हो हो हो, मैले अघि बनाउँदाखेरि नै उनीहरू यहाँ कसले खाइसक्छ भनेर।
भेना पुरा ह्यान्डसम भएर आउनुभयो त खाना हेर।
अनि भेनाजुले सुन्नु भए पो हुन्छ, साथीले यहाँ के भनेछ भनेर यहाँ भेनाजु नै हुनुहुन्छ क्या।
हजुर,
भेना कस्तो ह्यान्डसम भएर आउनुभयो त भने।
ह्यान्डसम हो र सेक्युरिटी ड्रेसमा।
हजुर होइन, एकदम ह्यान्डसम देख्नु भएको छ, निट एन्ड टाइडी।
प्लेट लिएर आउनु पापा हजुरलाई, यहाँ भइसक्यो। त्यहाँ त पापा त्यहाँ अन भइरहेको छ नि, हेर्नु त, त्यहाँ भइ चलिरहेछ नि धेरै भिडियो, के स्टप भयो हेर्नु त, रातो छ नि, चलिरहेको छ नि।
है बहिनी।
नछुने नछुनु, सुन त ला रेकर्ड ए हो। तिम्रो भेनाले भन्नुहुन्छ कि मलाई, तिम्रो जति नै तिम्रो साथीहरू छ सबै तिमी जस्तै छ भन्नुहुन्छ।
अनि त्यस्तै त साथी बनाउँछ नि होइन।
अब जस्तोले त्यस्तै रोज्छ नि त होइन। यहाँको साथीहरू पनि तिमी विश्वास गर्दैनौ कि यहाँको मेरो साथीहरू जति साथीहरू छ, हामी के गर्छौँ थाहा छ, कोही कोही बेला मिटिङ, अब कसै गरेर मिटिङ छ नि होइन, अब मिटिङ अब यस्तो नास्ता बनाएको हुन्छ नि होइन, अनि मिठो खानेकुरा छ नि, यसको भात छैन अलिकति, अब अचार सचार गुन्द्रुकको अचार के नि भात छैन अलिकति भने एकजना हाम्रो दिदी हुन्छ मिलन दिदी भन्ने, उसकोमा मिटिङ थियो एक दिन बसेको थियौँ, अनि गुन्द्रुकको अचार ल्याएको छ, के के भट्टा ल्याएको छ कि हामीलाई त भात चाहियो है, अब छ के के बनाएको छ भातै चाहियो अब त्यहाँ होइन, भात छैन भनेको त यसो चुलामा गएको त एउटा सानो बटुकोमा यसमा भात रहेछ कि भाँडामा, अनि यस्तो भात उठेर यस्तो भात यस्तो गरेको त ओइ त्यो मेरो डायबिटिजले खाने भातै नचढाइ हुन्छ नि फेरि अब होइन। अन्त हामी गलल्ल हाँस्यौँ कि, अनि हाँसेको त छि भात खान मन लाग्छ त बसाल्न त्यहाँ केटीहरू भनेर भन्नुभयो। अब खाँदैछौँ त्यहाँ, अब कोही कोही खाँदै अब भातको किचनमा आयौँ होइन, अनि बसाल्ने हो त, अनि अर्कोले फेरि गर्छ है सालाले, अनि अर्कोले अघि अन गरिसक्यो केटली तातो पानीको लागि उहाँ हेर छिटो पाक्छ भनेर। अनि हामी चाहिँ हतार हतार गयो, अनि कहाँ छ दिदी चामल भनेर चामल झिक्यो है, धुइधाइ गऱ्यो, पखाल्यो, बसाल्यो। अब त्यो तातो पानी हालेपछि त एकछिनमै पाकिहाल्छ नि त, त्यो कुरा गर्दा खाँदा के गर्दा अनि पाक्यो। अनि पुगेन क्या, त्यो भात पनि खायो कि त्यहाँबाट फेरि। अनि सबैजना मिलेर भाँडासाँडा माझ्यो कि फेरि। जहाँ गए पनि हामी त्यस्तै।
भेनालाई के हाल्नु न।
अब मोमो पनि खानु न अलिकति, एउटा बोल।
म त भयो।
मोमो त भयो अरे।
मोमो कोहीलाई चाहिँ मोमो मनपर्ने, कोहीलाई चाहिँ मोमो देखेर
ठुस्स गनाएको जस्तो लाग्यो पो भन्नुहुन्छ हौ तिम्रो भेना त, हेर न।
भयो तिम्रो पनि।
चिल्लो।
त्यो पनि ठुसो गन्ध छ।
मैले बनाएको परिकार वाउ क्या मिठो, ममताले बनाएको भनेर भन्छन् साथीहरूले।
ए मोमो खानु।
मेरो श्रीमानलाई ठुस्स ठुस्स गनायो, फुस्स गनायो भन्नुहुन्छ।
त्यही त, कस्तो मिठो छ,
खै के हो के हो,
एकदम मिठो, मलाई त दामी लाग्यो।
त्यो पनि खानु।
Oh, I'm so full.
एउटा एउटा चिजको खायो भने
टेस्ट है त्यसको, मलाई पनि त्यस्तै लाग्छ।
लेस
मलाई त धेरै भेराइटी नै नि थाहा छ।
होइन नानी, यसमा कहाँ धेरै भेराइटी छ साथी? मैले त्यो आलुदम भन्ने चिजै बनाएको छैन, सेलरोटी भन्ने चिजै बनाएको छैन, तरकारी केही पनि छैन।
सेलरोटी बनाइदियो हिजो।
हिजो खाएँ त्यो त। म त झन् कहीँ कहीँमा कहीँ कहीँ गएँ भने त के ओहो समोसा आलुदम ए यति धेरै चिज छ, कुन काम कुन काम हुन्छ कि। मलाई पनि खास भन्यो भने मोमोहरूमा चाहिँ मोमो सुप अचार त्यही हो।
मेरो हो, मलाई पनि मेरो छोरालाई पनि एकदम भेराइटी मनपर्छ ठुलो चाहिँलाई। अनि मलाई चाहिँ खाएँ भने पनि पहिला हुन्छ नि एउटा एउटा गरेर खान्छु, त्यसको टेस्ट खाइसकेँ, अब अर्कोको टेस्ट, अर्कोको टेस्ट, मिक्स मास गरेर खायो भने कुन चाहिँ चाहिँ मिठो थियो भनेरै फैलाउन सक्दिनँ क्या।
हो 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 हो।
त्यही भएर म त एकदम एउटा एउटा गरेर मोमो खाएँ, मोमोको टेस्ट आनन्द आयो, त्यसपछि नेक्स्ट नेक्स्ट गरेर खाने हो क्या म त। एकैचोटि मिक्स मास गऱ्यो भने त मलाई त कुनै चिजको पनि टेस्ट राम्रोसँग आउँदैन।
टेस्ट टेस्ट कता कता हुन्छ, टेस्ट कता हुन्छ।
हजुर, मिक्सअप हुन्छ।
जस अब त सिम्पल
हजुर
बोइलिङ मात्रै, अनि राइस पनि प्लेन मात्रै मनपर्छ।
त्यो खायो भने चाहिँ फाइदा हुन्छ हौ बोइलिङ खायो भने।
हजुर,
यस्तो पनि मिठो त हुन्छ कि, तर त्यो शरीरलाई राम्रो हुँदैन
राम्रो हुँदैन।
तर एकदम कम्ती घिउ छ पापा, त्यसमा जिरा मात्रै फुराएको थाहा छ नि मलाई, चिल्लै छैन हेर न यी।
सुरु बहिनी।
सुरु हामीले फिनिस अलरेडी।
ल ल
अस्ति नै मैले भने जस्तै टिकटकमा एउटा उसले
भाँडा
खाना ल्याइदिन्छ नि, पुरै खान्छ, अर्को चाहिँ पुरा
ए अँ त्यस्तै।
प्रे गरेर बसिरहेको हुन्छ, उसले मुखबाट निकालेर फेरि प्रे गर्नु सुरु गर्छ, यस्तो आँखा हेर्छ, अझै गरिरहेछ, फेरि खान्छ, यस्तो आउँछ।
ल अब बाई बाई भनिदियो मेरो साथीहरू, भनिदियो मेरो रहरलाई के भन्छौ?
ल बाई बाई। के भन्ने, ल मेरो रहरलाई के हो, सक्सेस होस्, अझै सक्सेस त भइरहेको छ, सब्सक्राइब गरिदिनुहोस्, मैले त अलरेडी गरेको छु।
अरू सब्सक्राइब गरिदिनुहोस्।
अब पक्कै पनि मन परेको होला ममताको के अरे मेरो रहर कार्यक्रममा जे पनि भएको छ, like cooking stuff and everything. So subscribe गर्नु, अनि त्यहाँबाट टिङ्ग त्यो बटन पनि दबाउनुपर्छ होइन त, बटन पनि दबाइदिनु होला, कमेन्ट्स के गर्नु अरू कमेन्ट्सहरू गरिदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला।
मन पऱ्यो भने सेयर गरिदिनु होला।
She is so nice. Okay, thank you guys, bye bye bye.
ल बाई गरिदिनु ल, यहाँ हातले बाई By बाई।
हात छोटो छ।
अफ गरिदिनु पापा, रेकर्ड त भएको छ नि है। यहाँ चाहिँ नि रहर भेनाजु हेलो हाई भनिदिनु न पापा एकचोटि मेरो साथीहरूलाई।
ठुलो घाँस गरेको बेलामा बाई।